माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, केही थियो? माननीय देवेन्द्र दाहाल।
सम्माननीय अध्यक्षज्यू, आज हामी फेरि यो सदनमा आफ्नो आसनबाट उठेर विरोध जनाइरहेका छौँ र हामीले यो बाध्यात्मक अवस्थाबाट विरोध जनाइरहेका छौँ। राष्ट्रिय सभा जस्तो गरिमामय सभामा यसरी विरोध जनाउनु पर्दा हामीलाई दुःख लागेको छ। यति बेला नक्कली प्रजातन्त्रवादी लोकतन्त्रवादी र सक्कली प्रजातन्त्रवादी लोकतन्त्रवादीहरूको लडाइँ चलिरहेको छ। यो बाहिर सराउन्डिङमा नेपालभरि नै चलिरहेको छ र यो सदनमा पनि चलिरहेको छ। र हामीलाई के लाग्छ भने नक्कली प्रजातन्त्रवादी लोकतन्त्रवादीहरूको मुखुन्डो त त्यति बेला उग्रियो जति बेला चलिरहेको संसदलाई स्थगित गरेर 12 बजेदेखि स्थगित गरेर रातको 12 बजेदेखि स्थगित गरेर भोलिपल्ट हतार हतार एकदम बिहानै जसो दल विभाजन सम्बन्धी अध्यादेश ल्याइयो। अध्यादेश मात्रै ल्याइएन सम्मान्य अध्यक्ष महोदय, यसभन्दा अगाडिको सरकारले पनि अध्यादेश ल्यायो। त्यो अध्यादेशमा 40% थ्रेसहोल्डलाई वा रलाई वामा परिणत मात्रै गर्यो। सायद त्यो अध्यादेश 3-4 दिन त रह्यो होला, त्यो सरकारले फिर्ता लियो पछि, तर त्यस बिचमा कुनै दल विभाजित भएन। तर सम्माननीय अध्यक्ष महोदय, यो अध्यादेश ल्याउने बित्तिकै फेरि तयारीका साथ नेकपा एमालेका केही पार्टी विभाजन गर्न उद्धत नेताहरूको नेतृत्वमा पार्टी विभाजन गर्ने अथवा अर्को पार्टी दल अर्को दल दर्ता गर्ने काम भयो। त्यो त सामान्य कुरा नै हो अध्यक्ष महोदय, किनभने दल रोज्न पाइन्छ प्रजातन्त्रमा, लोकतन्त्रमा दल रोज्न पाइन्छ, दल बनाउन पनि पाइन्छ। तर लोकतन्त्रमा राजनीतिक दल बलियो हुनुपर्छ भन्ने मान्यता छ। दललाई कमजोर बनाउनका लागि, कुनै दललाई लक्षित गरेर कमजोर बनाउनका लागि त्यो काम गरियो। र मैले भने दल रोज्न पाइन्थ्यो, पाइन्छ, दल बनाउन पनि पाइन्छ, तर त्यो कसरी त्यो दल विभाजित भयो भन्ने कुरा हो। हतार हतार नियमावली परिवर्तन गर्ने र त्यसभन्दा अगाडि प्रतिनिधि सभाका सम्मान्य सभामुखले 14 जना सांसदहरूलाई गरेको कारवाही पनि पेन्डिङमा राखिरहेको अवस्था थियो। त्यसले गर्दा योबाट के स्पष्ट हुन्छ भने प्रतिनिधि सभाका सभामुख, निर्वाचन आयोग, स्वयं यो सरकार, परमादेशी सरकार, यो सबै मिलेर नेकपा एमालेलाई कमजोर बनाउने, दललाई कमजोर बनाउने गरी यो काम गरियो। त्यसकारण हामी अहिले यसको विरोध गरिरहेका छौँ र यो लोकतन्त्रलाई मास्नका लागि हिजो केपी ओलीले त्यस्तै विधेयक ल्याउँदाखेरि लोकतन्त्र मास्न लाग्यो, प्रजातन्त्र मास्न लाग्यो भनेर भनिरहेको अवस्था थियो। त्यसैले अहिले आएर त 20% थ्रेसहोल्ड राखेर र पनि नराखिकन वा राखेर त्यो अध्यादेश ल्याइयो। त्यसले गर्दाखेरि हामी यो विरोध गरिरहेका छौँ कि यो लोकतन्त्रलाई मास्न कसले लागिरहेको छ, प्रजातन्त्रलाई मास्न कसले लागिरहेको छ भन्दा यो सरकारले र स्वयं प्रतिनिधि सभाका सभामुखले, स्वयं निर्वाचन आयोग जसले निष्पक्ष निर्वाचन गराउनु पर्ने हो, त्यो निष्पक्ष निर्वाचन गराउने निर्वाचन आयोगले सबैले मिलेर यो लोकतन्त्रलाई कमजोर पार्नका लागि अथवा दललाई कमजोर पार्नका लागि, दलीय प्रणालीमा दललाई कमजोर पार्नका लागि, दललाई छिन्नभिन्न पार्नका लागि यो काम गरिरहेको अवस्था छ। त्यसकारण हामीले यो विकृतिको लागि, यो विसङ्गतिको लागि हामी अहिले विरोध जनाइरहेका छौँ। त्यसकारण सम्मान्य अध्यक्ष महोदय, हामी यी यस्ता कुराहरू जुन छन्, 14 जना सांसदहरू जो नेकपा एमाले निकालिसकेको अवस्था हो र उनीहरूलाई सांसदको रूपमा ग्रहण गरिनु हुँदैन। त्यस्तै गरेर सभामुखले गरेका कमी कमजोरीहरू उहाँले माफी माग्नुपर्छ लगायतका मागहरू राख्दै हामीले विरोध जनाइरहेका छौँ र आज पनि हामी यो सदनमा विरोध स्वरूप हामी यहाँ उभिएर हामी विरोध गरिरहेका छौँ र यो सदन चल्न नदिनका लागि हामी यहाँ उभिएका छौँ। धन्यवाद।
मान्य सदस्यहरू, यहाँहरूले सदनको ध्यानाकर्षण गराउनु भएको छ। सरकारको र आम नेपाली नागरिकहरू सबैले यहाँहरूको आफ्नो भनाइलाई सुनिरहनु भएको छ। राष्ट्रिय सभालाई हामी सुचारू गरौँ। लोकतन्त्रमा ध्यानाकर्षण गराउने, विरोध गर्ने सुन्दर पक्ष यहाँहरूले अँगाल्नु भएको छ, तर यसलाई सँगसँगै अगाडि बढाउँदा अझ राम्रो, अझ सुन्दर हुन्छ। यहाँहरूले आफ्नो विरोध पनि राख्नु भएको छ। अब मान्यहरू बसेर बैठकलाई सहज ढङ्गले अगाडि बढाउन सहयोग गर्न म फेरि पनि आग्रह गर्दछु। माननीय सदस्यहरू, मिति 2078 भदौ 23 गते राष्ट्रिय सभाको 10औं अधिवेशनको पहिलो बैठकमा पेश गर्ने गरी कार्यसूचीमा समावेश गरिएको मान्य सदस्यहरू, आजको कार्यसूचीमा समावेश भएका विषयहरूको क्रमलाई केही हेरफेर गरेको छु। मान्य सदस्यहरू, मिति 2078 भदौ 23 गते राष्ट्रिय सभाको 10औं अधिवेशनको पहिलो बैठकमा पेश गर्ने गरी कार्यसूचीमा समावेश गरिएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078लाई सदनमा तत्काल उत्पन्न परिस्थितिका कारण कार्यसूचीबाट हटाउनु परेकोले उक्त कार्यसूचीलाई यस बैठकमा निरन्तरता दिएको छु। अब म माननीय गृहमन्त्री बालकृष्ण खाँडलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा तथा तत्सम्बन्धी अन्य विषय सङ्घीय कानुन बमोजिम हुने व्यवस्था गरिरहेको छ। यस सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्नुपर्ने भएको र तत्काल सङ्घीय सदनको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, आजको कार्यसूचीमा समावेश भएको साबिकको क्रमसङ्ख्या 1 को विषयलाई कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू बसिदिनुहोस्। मैले कार्यसूचीमा भएको अरू व्यवस्था हटाएको छु। मान्य सदस्यहरू, अब म संविधान सभा सदस्य जुठबहादुर खड्गी जेबी टुरे र महेन्द्र शेरचनको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव क 2070 सालको संविधान सभा सदस्य जुठबहादुर खड्गी जेबी टुरेको मिति 2078 साल भदौ 10 गते बिहिबारका दिन निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। जनगायक स्वर्गीय खड्गी तत्कालीन एकीकृत नेकपा माओवादीको तर्फबाट संविधान सभा सदस्य हुनुहुन्थ्यो। यो बैठक स्वर्गीय जुठबहादुर खड्गी जेबी टुरेप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछ। ख 2077 सालको संविधान सभा सदस्य महेन्द्र शेरचनको मिति 2078 साल भदौ 2 गते बुधबारका दिन निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। सञ्चार उद्यमी स्वर्गीय शेरचन तत्कालीन नेकपा एमालेको तर्फबाट मुस्ताङ जिल्लाबाट 2070 सालको संविधान सभा सदस्य हुनुहुन्थ्यो।
यो बैठक स्वर्गीय महेन्द्र शेरचनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू, उपरोक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उपरोक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब हामी संविधान सभा सदस्यद्वय जुठबहादुर खड्गी जेबी टुरे र महेन्द्र शेरचनको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 साल भदौ 28 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।